मास्टर सेफ सन्तोष शाहलाई लिएर विश्वका विभिन्न स्रोत बजारहरूमा नेपालको गन्तव्य प्रवर्धनसँगै वर्ल्ड फुड टुर पनि गर्दैछौँ। यो सहज जानकारी पनि गर्न चाहन्छु। खानाका हिसाबले पनि त्यत्तिकै आकर्षक छ। यहाँको मौलिक खाना र मल्टी कुजिनलाई हामी इन्टरनेसनल लेभलमा पस्किन सक्छौँ। यहाँहरूले डिफ्रेन्ट फ्लेभर आज पक्कै लिनु नै हुनेछ। र खानामै कुरा स्पेसली सन्दर्भ जोड्दाखेरि खाना र पर्यटन, कुजिन एउटा मानव जीवनको अभिन्न अङ्ग हो। हामी खाना बिना बाँच्न सक्दैनौँ। हरेक डेस्टिनेसनमा पर्यटकहरू घुम्न जाँदाखेरि एउटा वर्ल्ड फुड एसोसिएसनको एउटा तथ्याङ्क अनुसार 25-30% जति खर्च गन्तव्यमा जाँदा टुरिस्ट त्यहाँ खानामा गरेर हुन्छ, खाना फुड एन्ड बेभरेजमा गरेर हुन्छ। अझ एक्जोटिक डेस्टिनेसनहरू एक्सपेन्सिभ छ भने 40%सम्म पनि त्यो खर्चहरू पुगिरहेको हुन्छ। भनेपछि खानाको इकोनोमीमा कति ठुलो इम्पोर्टेन्स छ। र यो कुरालाई हामीले जुन मास्टर सेफ सन्तोष शाहले एउटा इन्टरनेसनल प्लेटफर्ममा विश्व मानचित्रमा नेपाली खानालाई चिनाइसक्नु भएको छ, त्यसलाई अझ थप उजागर गर्ने, त्यसलाई अझ प्रभावकारी ढङ्गले प्रवर्धन गर्ने हामी सबैको जिम्मा हो। सो खानाको यति महत्त्वपूर्ण छ र अबको खाना चाहिँ हाइजेनिक हुनु जरुरी छ, त्यो अपिलिङ हुनु जरुरी छ। यो हिसाबले हामीले पूर्वी नेपाललाई इन्टरनेसनल एरिनामा हामीले टुरिज्म डेस्टिनेसनको रूपमा गर्नलाई क्रस बोर्डर टुरिज्मलाई धेरै प्रमोट गर्नु जरुरी छ। आज मात्रै हामी बराह क्षेत्र घुम्न गएका थियौँ। बराह क्षेत्र एउटा यस्तो ठाउँ हो जहाँ हामी चार धामको कुरा सबैले सुन्नुभएको छ, तर चार क्षेत्रको कुरालाई एकदम प्याकेजिङ गरेर प्रमोट गर्नु जरुरी छ। दुईवटा क्षेत्र कुरुक्षेत्र र हरिहर क्षेत्र इन्डियामा र बराह क्षेत्र मुक्तेश्वर नेपालमा छ। यो एउटा प्याकेजलाई हामीले स्टोरी टेलिङका मार्फत त्यहाँ अझ नयाँ थप कुराहरू जोडेर गर्न सक्ने हो भने यो ब्लेसिङ हुनसक्छ, तपाईँहरूको पूर्वको लागि एउटा नयाँ आयाम बन्न सक्छ। र अन्त्यमा सेफ सन्तोष शाहले पनि गीत गाउँछन्, उहाँले गाउन सक्नुहुन्न, मलाई गाइदिनु भन्नुभएको थियो। अब हामी चाहिँ कस्तो गीत गाउँछौँ भने राजाको रानी से प्यार हो गया यो भन्छ होइन। बिचरा सेफले त कहाँ राजा रानीको प्यार हेर्नु, उहाँले त तरकारीको प्यार पो हेर्नु भएको छ। कसरी भन्नुहुन्छ भने आलु को गोभी से प्यार हो गया, उसमें टमाटर थोड़ा लाल हो गया, आलु को गोभी से प्यार हो गया, उसमें टमाटर थोड़ा लाल हो गया, प्याज और लहसुन दोनों घायल हुए, उसके बाद सब्जी तैयार हो गया, आलु को गोभी से प्यार हो गया।
मलाई फेरि नै खिचेर यहाँ ल्याएको छ र मेरो वर्ल्ड टुरको प्लान र नेपाल टुरको प्लानमा आएको थिएँ म। र म चाहन्थेँ कि यो एकदमै सानो समयमा प्लान भएको थियो यो, र फेरि पनि नेक्स्ट इयरको लागि र 2 साल अरू हामी प्लान गरिरहेछौँ नेपाल वर्ल्ड फुड टुर भनेर। हामी 52 कन्ट्रीमा अलरेडी लिस्ट बनाइसकेको छौँ र 52 कन्ट्रीमा गएर तपाईँहरू यहाँ प्रमोसन गर्नु, म विदेशमा प्रमोसन गर्छु नेपाल है। अर्को कुरा के भन्न चाहन्छु भने यो प्रदेश नम्बर 1 I must mention है। म नेपालको लगभग लगभग सबै कुनामा घुमिसक्यौँ र नेपालको प्रदेश नम्बर 1सँग धेरै कुरा छ जो टुरिस्टलाई लुभाउन सक्छ। आज हामी एउटा ह्यासट्याग क्रिएट गरौँ, यहाँ लगभग 4000 मान्छे छन्। एउटा ह्यासट्याग क्रिएट गरौँ, पूर्व घुमौँ है। Let's create the hashtag पूर्व घुमौँ र नेपालीलाई अर्को अर्को साइडबाट ल्याएर पूर्व घुमाऊ। मेरो गाना त सुरेशजीले गाइसक्नुभयो, मैले के गाउने होइन, आलु टमाटर त छँदैछ के अरे तर है। Thank you very much, नमस्ते।
Thank you so much Santosh sir, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो।
फाइभ स्टार होटलहरूमा, इभन नेपाली फाइभ स्टार होटलहरूमा पनि नेपाली कुजिनलाई समाविष्ट नगरिएको अवस्थामा विश्वभरि नेपाली खाना र परिकारलाई विश्वको फाइभ स्टार होटलहरूको मेनुमा नेपाली खानालाई पस्किनका लागि एउटा अभियानको रूपमा हिँड्दै गर्नुभएका सन्तोष शाह आज हामी बिच हुनुहुन्छ। यसले हामीलाई गर्व बनाउँछ। नेपाली खाना सँगसँगै नेपालको प्रवर्धनमा हिँड्दै हुनुहुन्छ उहाँ। 40वटा देश, यो कम होइन, यो 40वटा देशमा घुमाउनका लागि पाटा, नेपाल टुरिज्म बोर्ड लगायतका विश्वका सबै संस्थाहरू लागि पर्नेछन् र उहाँलाई नेपाल चिनाउनका लागि यो अभियानमा सँगै हिँडाउन तयार छ। अब नेपाललाई चिनाउनका लागि यङस्टर्स तपाईँहरू, खास गरेर तपाईँहरूको भूमिका पनि छ।